आदमी तानी तानी मिली।
निनी त मभन्दा धेरै गतिलो हो अहिले पनि। गुड मर्निङ नाति।
हजुर।
Good morning.
Good morning baby.
How is feeling?
राम्रो।
अनि मामाको बिहे हुँदैछ, मामाको बिहेको छुट्टै फिलिङ छ कि के छ?
खै।
नथिङ, नो फिलिङ।
यति भात ल्याइदिन्छ है बोटोमा बोलमा। गएर भात यति ल्याइदिन्छ है बोलमा।
ल। ल, मेरो ज्वाइँ साहब सालोजीको विवाहको लागि एकदम खटिएर चाहिँ व्यस्त हुनुहुन्छ। हेर्नु यहाँ यतिको सालोकै विवाहमा खट्ने भिनाजु चाहिँ कम मात्र पाइन्छ। मैले पनि कुनै सालासालीको यस्तो साह्रो खटेर मैले कहिले पनि गरिनँ होला। आज म यो अमितको विवाहको प्रिपरेसन कसरी हुँदै रहेछ भनेर अलिक हल्का फ्रेस भएको बेलामा भिनाजुलाई पछ्याइ आएँ। भिनाजुले कार लिएर आउनुभएको थियो लिन। ल, हाम्रो भिनाजु पनि एकदम व्यस्त हुनुहुन्छ, सब तयारीमा कमजोरी नहोस् भन्ने छ। तर हल्का फुल्का केही कार्डमा देखा परेको उसले समस्याले दिदीले भिनाजुलाई टोक्दै हुनुहुँदो रहेछ। मैले दिदीलाई सम्हालेको छु, अब कम टोक्लिन्। खैर, म पनि यसमा सहभागी नै त भइनँ होला, तर पनि यति हेरेर यसमा भएका कमी कमजोरीहरूमा औँला ठड्याउने कामसम्म गरेँ। तर यसलाई यसै गरी सम्झिनुपर्छ, टेक्निकल कुरा हो। हामीसँग समय पनि छैन, समयको पाबन्दीलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र अब जति पनि आफन्तहरू हुनुहुन्छ, आफन्तहरू अब 22 गतेको लागि तपाईँहरूले प्रतीक्षा गर्नुहोस्। त्यस्तै अब अर्को हाम्रो शुभ कार्य पनि हुँदैछ। हाम्रो रिभ्या नातिनी, जेठो दाइ श्याम दाइको नातिनीको पनि पर्सि अन्नप्राशन हुँदैछ र त्यो अन्नप्राशनमा पनि हामी यसै गरी जुट्छौँ। अब मलाई स्वास्थ्यले कति साथ दिन्छ त्यसमा मेरो आफ्नो सहभागिताको चाहिँ त्यसले तय गर्छ। तैपनि मेरो नातिनीलाई म धेरैभन्दा धेरै आशीर्वादसहित शुभकामना दिन्छु। मैले पनि त्यो कार्यक्रममा सहभागी हुन पाउन सकेँ भने म पनि आशीर्वाद थप भौतिक रूपमा दिने इच्छा जाहेर गरेको छु। हेरौँ, मेरो समयले नै मलाई साथ दिने उयो गर्छ, तय गर्छ। त्यस्तै यस्तै यस्तै हो हाम्रो। अब मैले अब एकपटक आउन साथ कुरा गरेको थिएँ यहाँ दिदी भिनाजुहरूसँग, भान्जा भान्जीहरूसँग। यसपटकको असारे व्यस्तता गाउँको किसानहरूलाई भन्दा अहिले हाम्रो परिवारलाई चाहिँ त्योभन्दा बढी व्यस्त बनाएको छ हाम्रो शुभ कार्यहरूले गर्दा। अब मलाई दिदीले चाहिँ मेरो बिरामी खाना ल्याइदिँदै हुनुहुन्छ। यो चाहिँ भान्जाको विवाहको पहिलो भोज हुँदैछ है, पार्टी हुँदैछ। अब भिनाजु व्यस्त हुनुहुन्छ, कार्डहरू तयार सम्हाल्दै हुनुहुन्छ, अब नामावली हेर्दै हुनुहुन्छ, नाममा अब कार्डमा नाम लेख्ने कुराहरू हुन्छ, कामहरू हुन्छ, अब अरू तयारीहरू पनि हुँदैछन्। यसपटक पनि हाम्रो विवाहको पार्टी चाहिँ स्टार ब्याङ्क्वेटमै हुँदैछ, जहाँ हाम्रो दुईवटा विवाह भइसकेको छ हाम्रो परिवारको, रोशन र सुजनको। त्यो ब्याङ्क्वेट स्तरीय छ हाम्रो यस भेगको ब्याङ्क्वेटहरूमध्ये। सफा खाना, स्तरीय खाना, त्यहाँ त्योभित्रको डेकोरेसन, इन्टेरियरहरू सबै लोभलाग्दा छन्। त्यसो हुनाले पनि हामी त्यो स्टार ब्याङ्क्वेटमा अझै पनि हाम्रा दुई चारवटा बिहे होलान् जस्तो लाग्छ मलाई।
अब ती विवाहहरूमा हाम्रो सरिक हामी कति सरिक हुन सक्छौँ भन्ने कुरा समयले साथ दिने कुरा हो, समयले बताउने कुरा हो। ल, यो आज खालि मैले सानो क्लिप चाहिँ यहाँहरूसँग पस्कन खोजेको। हाम्रो अमित भान्जाको विवाह, हाम्रो त अझ भान्जा बाबुहरूमध्ये पहिलो भान्जा, भान्जाको पहिलो विवाह हो। भान्जाहरूमध्ये हाम्रो दुईजना भान्जा हुन्, एकजना भान्जी। भान्जीको त हामीले धेरै वर्ष अगाडि गरेर पनि नाति नातिनीहरू ठुल्ठुला भइसक्नु भएको छ। हामी खुसी छौँ सबै परिवार, उहाँहरूको प्रगति छ, उहाँहरूलाई अझ प्रगति होस्, उहाँहरू स्वस्थ हुनुहुन्छ, अझ स्वस्थ रहनुहोस्, रमाइलो जिन्दगी बिताउनुहोस् भन्ने हामी सधैँ चाहन्छौँ। त्यसै गरी उहाँहरूको लाइफ राम्ररी चलिरहेको छ, हामी खुसी छौँ। उहाँहरूको विवाह त्यस्तै गरी हामी अरू भान्जा दुईको पनि त्यसै गरी कामना गर्छौँ। समीर भान्जाको अलिक समय भएको छैन, अमितको चाहिँ धेरै वर्षको हाम्रो करकाप र उनकै इच्छाले पनि यसपटक विवाहमा इच्छा राख्नुभएको छ र यसपालि विवाह सम्पन्न गर्दैछौँ। र अब त्यो विवाहको कार्यक्रमहरू त तपाईँहरूलाई फेरि पस्कने नै छु, त्यो बाँकी नै छ। तर यति हो, यही भिडियोको क्लिप निकाल्ने यो फोटोग्राफर चाहिँ त्यहाँ हुनसक्छ हुन सक्दैन भन्ने कुरामा डिपेन्ड रहन्छ। अहिलेलाई यति भनेर म मेरो आफ्नो भोजनमा लाग्नेछु। मेरो भिनाजुले पनि भोजन गर्नुभएको छैन, उहाँ पनि अब भोजनको लागि क्या उसमा जाँदै हुनुहुन्छ। ल, अहिलेलाई म यहाँहरूसँग बिदा माग्ने अनुमति माग्छु। दुई हात जोडेर नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। बाई।
मलाई कुमोटो होस्, यहाँ भाइले सुन गरिरहेको छु।
हो, त्यहाँ गफ गर्दै गफ पनि गरेर त्यो पनि गरेर खालि गफ मात्रै।
गफ सुन्दै त्यसो गर्नुहोस्।
सावित्रा, मलम मलम के मलम?
मलम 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 राई। मलम राई।
मलाम मलम राई नै लेख्नु। अब मरेको मान्छेको के लेख्नु त?
ज्वाइँको नाम मात्रै लेख्नु।
ए ला, यो त नि यस्तै खिचेको।
कसरी पुऱ्याउने हो त्यता?
गणेश भगवान् सिधा छ है।
50% त माइलाको नेटबाट गइहाल्छ नि।
ओके।
होइन, भए पनि त यसो उता काटै दिनु पऱ्यो नि, काठ छापेको
हेलो समीर, हेलो समीर, सुम्नी।
हेलो।
त्यसमा चाहिँ बाँड्नुपर्छ।
त्यति बट्टा बट्टा दिएछन् भनेपछि त।
कार्डबाटै।
मिक्स रहेछ भेना।
मलम कहाँ बस्ने हो मलम?
खै माथि कहाँ पो नानी? गोकर्ण। गोकर्ण। तपाईँले भन्नुभयो गोकर्णतिर को को हुनुहुन्छ? गोकर्ण नि अब यताको कता कता त्यो केटीतिर गोकर्ण
गोकर्णै भन्छ हौ त्यो त्रिशुलतिर।
गाउँतिर।